हैसियतभन्दा माथि उठेर राष्ट्र र राष्ट्रको सेवाको लागि एकदमै अतुलनीय योगदान दिने व्यक्तिहरूको चाहिँ मूर्ति यहाँ राख्नुपर्छ। जीवितहरूको त्यो पनि, मरेको मान्छे त यहाँ आउँदैन। हामी चाहिँ यो मूर्ति बनाइसकेपछि चाहिँ जीवित मान्छेले त त्यहाँ मेरो मूर्ति बनेको छ अथवा मेरो चाहिँ केही कुरा बनेको छ भने त्यो मान्छे आउन सक्छ। त्यो आउँदा धरान-4को पर्यटन पनि विकास हुन्छ, प्रवर्धन हुन्छ भन्ने लागेको।
कुनै संरचना चाहिँ म गर्छु भन्नुभयो भने त्यो संरचनाहरू उहाँले चाहिँ त्यसको कस्ट दिनुहुन्छ अनि यहाँ निर्माण टिमले चाहिँ बनाइदिनुहुन्छ। त्यसो गर्दै यसलाई पुरा गर्ने हो।
यहाँनिर धरान-4 एउटा यस्तो बन्दैछ।
ल, यो धरान-4को खैरेनीटारमा बन्ने रक गार्डन, यो
पक्कै पनि
रक गार्डनको लागि आज विधिवत सुरुवात भएको छ। यहाँ पूजाको काम यहाँ भइरहेको छ अहिले।
संयोग बसेदेखि रमेश दाई पनि आउनु भएको छ। रमेश दाईको वडा है, रमेश दाईको वडामा के बन्दैछ भनेर म रमेश दाईलाई नै कुरा गर्छु एकछिनमा। दुईजना अमृता र टिना दुईजना पनि यो टिममा उहाँहरू पनि यसरी पूजा गर्दै हुनुहुन्छ।
हजुर।
कसैलाई चोटपटक नलागोस्, राम्रो होस्, सोचेको आँटेको कुराहरू पुरा होस्।
रहोस् भन्ने हाम्रो कामना छ। प्रकृतिसँग यसरी हामी क्षमा माग्दै, अनुमति माग्दै यो अभियान अगाडि बढाइरहेका छौँ। र पुस 10 गतेदेखि चाहिँ विशेष उद्घाटन सहित कला क्याम्पको उद्घाटन हुनेछ र यसको लागि पनि यहाँहरू
पौष 10 गते चाहिँ यसको विशेष गरेर कला क्याम्पसहित उद्घाटन हुने कुराको हामीले जानकारी पाइरहेका छौँ। म यसको विस्तृत रूपमा जानकारी हाम्रा वडा अध्यक्षज्यू र कलाकार रोजन राईज्यूसँग नै हामीहरू गर्नेछौँ।
नरिवल मैले एउटा फुटाउने अरे।
चढाइदिएँ कि यो चाहिँ अब हजुरहरूले फुटाइदिनु।
हो, यो
यो हामीले फुटाउने हो।
एकचोटिमा फुटाएर टक्क टुल्सहरूलाई सरर चढाइदिनु न त।
माथि भिज्छ है फेरि। अब यहाँ नरिवलको
अँ अँ
अलिअलि त लगाइदिनु नि फेरि। त्यहाँ होइन, त्यहाँ होइन।
कहाँ?
अब चोट लगाउनु हुँदैन।
ए, यता यता, बाहिर बाहिर बाहिर।
ए ल ल ल ल, अध्यक्षज्यूको एकदम पावरफुल छ है, पावरफुल कडा।
त्यस्तो ढुङ्गामा।
अब मूर्तिकार रोजन राईज्यूलाई लु।
यो अनुसार तरिका होइन।
ओके,
बुक नखानु।
मेरो पावर बढिरहेछ हौ।
पावर बढी होइन।
यता चढाइदिनु होला नि।
अध्यक्ष चाहिँ साउथ इन्डियन फिल्मभन्दा खतरा पावर हो।
ल भयो भयो भयो, चढाइयो
यो तिलजौ चाहिँ
त्यसलाई वरिपरि छरिदिनु न।
चढाइयो, धेर भएछ।
विशेष गरी 10 गतेबाट
ल अब एक एक टुक्रा प्रसाद पनि
अब 10 गतेबाट चाहिँ विधिवत रूपमा भव्य रूपमा उद्घाटन हुनेछ।
उहाँहरूलाई पनि दिनु, उहाँहरूलाई दिनु है, मिलाएर गर्नु।
राष्ट्रिय गान
अब यहाँ चाहिँ राष्ट्रिय गान कोरिँदैछ।
यो रक गार्डनको बारेमा विशेष गरेर कसरी यो परिकल्पना गर्नुभयो भनेर अलिकति।
हुन्छ। ए, यो चाहिँ मैले मिडियामा धेरैचोटि भन्न चाहिँ भने, तपाईँकोमा चाहिँ बोलेको छुइनँ होला। यो चाहिँ यो सफा गर्ने भनेर सल्लाह हुँदै थियो, भैरव सरसँग पनि सल्लाह हुँदै थियो। अनि प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम पनि 6 जनाको चाहिँ उब्रेको दिन आउन आँटेको थियो। अनि म सुतेर कोठामा लडिरहँदाखेरि त्यो भिडियोमा फेसबुकमा यस्तै चेप्टो ठुलो ढुङ्गामा यलम्बरको मूर्ति त्यो ढुङ्गामा चाहिँ पेन्ट गर्दै गरेको देखेँ मैले, पुरै पुरा पेन्ट गर्दै गरिराखेको जङ्गलमा, गर्दै गरेको जङ्गलमा देखेँ। अनि ओहो, त्यस्तो ढुङ्गा त हामीसँग पनि छ, त्यस्तो पेन्ट गर्न पाए त यो पनि हेरिरहँ जस्तो हुन्छ भन्ने लाग्यो। अब फुलबारी बनाउँ भने पानी छैन हामीसँग, त्यही तल बचाउनु गाह्रो छ। अनि त्यो ढुङ्गाको मूर्तिहरू बनाउन पाइयो भने चाहिँ राम्रो हुन्थ्यो होला भनेर सोचेर के अरे रङ लगाउनु पऱ्यो भनेर उहाँ भैरव सरसँग कुरा गरेँ। भैरव सरले पनि सहमति जनाउनु भयो। अनि राम सरलाई पनि भने, उहाँले पनि सहमति जनाउनु भयो। अनि रोजन सरसँग भेटेँ। रोजन सरले चाहिँ चारमा चाहिँ केही गर्ने मन छ मलाई, ढुङ्गै ढुङ्गाको केही कुराहरू भन्नुभयो उहाँले फेरि। अनि त्यो भनिसकेपछि अनि यहाँ आएर फिल्डमा हेरिसकेपछि उहाँले के भन्नुभयो भने रङ लाउँदा त्यो जान्छ, छिटो क्षणिकको लागि मात्रै हुन्छ, त्यसलाई सिम्बोलिक तरिकाले चाहिँ मूर्ति नै खिच्दा राम्रो हुन्थ्यो होला भनेर भनिसकेपछि उहाँको सल्लाह लिँदै अब वरिष्ठ कलाकार के अरे मूर्तिकार पनि हुनुहुन्छ उहाँ।
अब त्यो चलाउनु पर्यो एकचोटि।
अनि त्यो हिसाबले त्यो गरिसकेपछि चाहिँ हामीले यो बनाउने मूर्ति चाहिँ बनाउने कसको भन्दाखेरि चाहिँ कुलमान घिसिङ, डाक्टर सन्दुक रोहित, महावीर पुन लगायत अब अन्य सबैको कुराहरू यो राष्ट्रिय स्तरमा चाहिँ अलिकति राम्रो रेकर्ड कायम गर्ने उहाँहरूको पनि गरौँ भन्ने हिसाबले मूर्ति खिचौँ भन्ने सल्लाह हुँदै थियो। अब बिचमा आएर चाहिँ अब अहिले चाहिँ के भयो भने अब 3जना पदीय हैसियतभन्दा माथि उठेर राष्ट्र र राष्ट्रको सेवाको लागि एकदमै अतुलनीय योगदान दिने व्यक्तिहरूको चाहिँ मूर्ति यहाँ राख्नुपर्छ। जीवितहरूको त्यो पनि, मरेको मान्छे त यहाँ आउँदैन।
हामी चाहिँ यो मूर्ति बनाइसकेपछि चाहिँ जीवित मान्छेले त त्यहाँ मेरो मूर्ति बनेको छ अथवा मेरो चाहिँ केही कुरा बनेको छ भने त्यो मान्छे आउन सक्छ, त्यो आउँदा धरान-4को पर्यटन पनि विकास हुन्छ, प्रवर्धन हुन्छ भन्ने लागेको थियो मलाई।
कला क्याम्प सुरु हुने औपचारिक सुरु गरेका छौँ। 10 गतेसम्म विशेष पूजा कार्यक्रम
अनि त्यो हिसाबले चाहिँ हामीले यो बनाउने भन्दा भन्दै भन्दा भन्दै अब चाहिँ यसरी बन्ने भन्ने कुरामा हामी पुग्यौँ सर।
बाँकी छँदैछ। र राष्ट्रिय गान लेखिएको हुन्छ।
त्यो
खुसी लाग्यो। पक्कै पनि यो वडा नम्बर 4 अन्तर्गत यसले आन्तरिक र बाह्य पर्यटकलाई पनि पक्कै आकर्षण गर्ने नै छ। आगामी दिनमा यसलाई चाहिँ बगैँचा, फुलबारीको बगैँचा भन्दा पनि विभिन्न स्रष्टाहरूको ढुङ्गाको मूर्ति, जसलाई चाहिँ हामीले धेरै दैनिक रूपमा यसलाई स्याहार सुसार गर्न पर्दैन, रेखदेख गरे नै पुग्ने।
ढुङ्गाको मूर्तिहरूको बगैँचा, हजुर, पर्दैन। हो, त्यो हुनाले एउटा चौकीदारको रूपमा राखियो भने हुन्छ भन्ने लाग्छ मलाई।
स्थान र आज सुरुवात हो र अध्यक्षज्यूलाई पनि आज चलाउनु है,
दर्शक महानुभाव, हामीले अहिले थाहा पाइसक्यौँ यो रक गार्डनको आज विधिवत रूपमा पूजा गरेर स्थापना भएको छ। अनि मूर्तिकार विशेष गरेर रोजन राईज्यूको यहाँ उपस्थित रहेको छ। उहाँले विधिवत रूपमा उद्घाटन
मासुहरू पनि ल्याइएन।
यो जोड्नु पर्यो, अध्यक्षज्यूले अर्को बोक्नु पर्यो।
गर्नका लागि पूर्व तयारीमा हुनुहुन्छ।
ए ल, म पुगिहाल्छु नि।
त्यो चाहिँ तपाईँ
यो त गहनै जस्तो छ।
यहाँ चाहिँ हामी नेपालको नक्सा अनि माथि झन्डा हुन्छ अनि राष्ट्रिय गान हुन्छ। एकछिन फेरि भत्काउनु होला नि फेरि अध्यक्ष।
नभत्काउने
उता बिचमा यता यता होइन, यता यता यति मात्रै काट्ने भनेको छ,
कलाकार
कति
यति काट्ने भनेको छ, यस्तो काट्ने रे, यो चाहिँ राख्ने रे त्यहाँदेखि यस्तो
यो पार्ट चाहिँ निकाल्ने हो कि,
यो त खेल्ने, यसलाई चाहिँ निकाल्ने।
हो, त्यो चाहिँ निकाल्ने।
म एक ठाउँमै काट्छु है त तपाईँलाई।
ल ल ल ल, तपाईँ काट्नु त म निकाल्छु अहिले।
अब सुरु भयो यहाँ
यताबाट आउनुहोस् है दाजु, यताबाट आउनु, यताबाट।
ल होइन, ठिक छ, यहाँबाट ठिक छ।
एकदम हेभी छ कि यो नयाँ हो कि फेरि।
ढुङ्गे कला क्याम्प आफूले आफूलाई खोज्ने अभियान यो अब सुरु हुँदैछ। र अध्यक्षज्यूले पनि आज वरिष्ठ मूर्तिकार रोजन राईज्यूसँग ढुङ्गामा कुद्दै हुनुहुन्छ। भरे कुद्दा अध्यक्षज्यूले आफ्नै कुदिदिनु भने आफ्नै पेसमा चाहिँ कुदिनु भने है।
यो ढुङ्गाको मूर्ति कुद्नेले त गर्दा मात्रै हाम्रो रोजन सरलाई यो चारमा भित्राउन सक्यो नि, नभए त कहाँ अनि यहाँ त। आउनु न, यता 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 उभिनु न।
अब यो चाहिँ फेरि यत्रो
तर यो त खतरा आउँछ फेरि हावा, ए के अरे उयो धुलो।
जोडिएको छ,
ल ल, अब सुरु गाउनु सुरु भयो।
सुरु भयो। म काट्छु, तपाईँले चोट्याउने मात्रै हो।
ल ल ल ल,
पहिला म गर्छु।
आएको नि हौ त।
अब किन च्याप्पै गरेर हान्नु।
यसरी
हो त्यसरी नै यता यता हान्नु। यसले चाहिँ हल्का आफै ठिक, आफै हेभी हुन्छ कि काट्नु मात्रै पर्छ।
ल, यति हो सुरु।
यसले आफै हान्छ। खै ल खै म यसलाई
ल
ल
अलिकति छुन्छु।
ल ठिक छ।
यसरी अब
पछि चाहिँ हाल्नु पर्छ कि ढुङ्गामा नि, त्यसपछि एक लेयर चाहिँ निकाल्नै पर्यो।
ल यति नै आज।
आज
ल आजलाई।
आजलाई यति, अब सुरु भयो।
रमेश दाईसँग कुराकानी गर्दैछु। दाई, यो एउटा जुन ढुङ्गे कला पार्कको अवधारणा ल्याएर चाहिँ अध्यक्षज्यूले सुरु गरौँ भनेर हामी पनि जोडिएका छौँ, तपाईँहरू जोडिनु भएको छ, तपाईँ पनि हुनुहुन्छ है। यो पार्क त्यो हिसाबमा अगाडि बढ्यो भने धरान-4को यो क्षेत्र कस्तो होला?
पक्कै पनि यो ले एउटा स्वरूप पाउनेछ। विगतमा एउटा विकट वडा भनेर चिनिने ठाउँ अब यो चाहिँ एउटा पर्यटकहरूको निम्ति, आन्तरिक र बाह्य पर्यटकहरूको निम्ति एउटा गन्तव्यस्थलको रूपमा बिस्तारै परिचित हुँदै जानेछ यो रक गार्डनको कारण, जसमा चाहिँ विभिन्न आकृतिहरू हुनेछन् र यसले चाहिँ हाम्रा स्रष्टाहरूलाई सम्मान साथै यस क्षेत्रको आर्थिक र पर्यटकीय विकास अवश्य पनि हुनेछ भन्ने म एउटा वडावासीको हैसियतले मैले लिएको छु।
र जो दाता हुनुहुन्छ, कलाकार हुनुहुन्छ, या हामीसँग जोडिन चाहनेहरूलाई के आग्रह गर्नुहुन्छ?
विशेष गरेर हाम्रा सम्पूर्ण दाता र कलाकारहरू हुनुहुन्छ, तपाईँले आफ्नो जुन हृदय खोलेर, हृदय मात्र होइन मुठी खोलेर आर्थिक रूपमा आफ्नो कलाले चाहिँ यो ठाउँलाई सिञ्चित गर्नलाई तपाईँ तयारी हुनुहुन्छ र यदि तयारी हुन सोच्नु भएको छैन हुँदाखेरि तपाईँले गर्नुभएको लगानी पक्कै पनि यो व्यर्थै हुने छैन। यसले तपाईँले यो वडालाई सिन्चित गरेको हुनेछ र यो फलदायी हुनेछ र यहाँहरू चाहिँ यो सबै वडा नम्बर 4 को यस क्षेत्रको उन्नति अनि प्रगति, धरान नगरको श्री समृद्धिमा तपाईँको पनि ठुलो योगदान हुनेछ। यो यहाँका जनताहरूले सम्झिराख्नेछन् जस्तो मलाई लाग्छ। यसकारण तपाईँहरूको सहयोग र सहायता र श्रमदानको लागि एकदमै हामीहरू आह्वान गर्छौँ।
श्रमदान हामी आह्वान गर्छौँ। हस्, thank you.
मेरो यो स्क्रिन फ्रेममा हुनुहुन्छ मूर्तिकार रोजन राई।
हजुर
उहाँले आफ्नो कलाले देश विदेशमा सायद उहाँलाई नचिन्नेहरू नेपालीहरू कमै हुनुहुन्छ होला। धरानमा त हामी सबैले छ्यास छ्यासले चिन्छौँ, तर आज मेरो स्क्रिनमा कैद हुनका लागि पहिलो पटक मैले उहाँलाई अवसर पाएको छु। यो पनि धरान-4 स्थित खैरेनीटारमा यो रक गार्डन जो बनाउनको निम्ति मुख्य मूर्तिकार को रूपमा रहनुभएको छ। सर्वप्रथम यहाँलाई स्वागत छ हाम्रो यो धरान-4 को यो खैरेनीटारको रक गार्डनमा।
नमस्ते।
कति सालदेखि तपाईँ यो कला, विशेष गरी यो मूर्तिकला क्षेत्रमा हुनुहुन्छ र यहाँ यो बसन्त टारभन्दा तलतिर धरान-4 को यो खैरेनीटारमा कसरी तपाईँ आइपुग्नुभयो? एउटा संजोग, यो बारे छोटो संजोगका कुराहरू बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई, ताकि उहाँहरू पनि उत्साहित हुन् र आगामी दिनमा यस्ता कार्यहरूमा अझ तपाईँको भनौँ न कलाले विभिन्न ठाउँमा अरू पनि ठाउँहरूमा स्थान पाउन सकेको होस्।
अवश्य पनि धरानको एउटा बजारभित्रै नजिकै हो यो। अब एकदमै यो बजारभित्रको यो यस्तो राम्रो एउटा यो ठाउँ रहेछ। यो ठाउँलाई चाहिँ केही गर्नुपर्छ भनेर धनबहादुर सरले चाहिँ एउटा परिकल्पना गर्नुभएको रहेछ। एकदमै म त्यो कुरा सुनेर जुन यो प्रोजेक्ट गर्नलाई म पनि एउटा यहाँको केही पात्र हुन सक्छु कि भन्ने एउटा सोच बनाएँ। धरानमा चाहिँ अहिलेसम्म यो ढुङ्गा स्टोन कार्भिङ यो रकलाई चाहिँ एउटा एक खालको यो खालको गार्डन बनाएको छैन र यहाँ नै गर्नुपर्छ, किनकि धरान संस्कृतिको सहर हो कि है, हरेक कलाको सहर, कलाकार जन्मिने, हरेक कलाको चाहिँ एकदमै पारखीहरू बसेको धरानमा चाहिँ यो खालको काम गर्नुपर्छ भनेर मलाई लागिरहेको थियो पहिल्यैदेखि। अनि मलाई ठाउँ चाहिँ खासै मैले ठाउँ चाहिँ अब कतै अब हेरिरहेको थिएँ। हेर्दाखेरि यो वडा नम्बर 4 मा चाहिँ यो यत्रो स्पेस रहेछ। उहाँले एउटा ढुङ्गामा चाहिँ केही केही आकृति बनाउनु पर्यो भन्नुभयो। मैले चाहिँ खोपेरै केही आकृति, कलाकारहरू पूर्वमा धेरै कलाकारहरू छ, उहाँहरू आफ्नो आफ्नो ठाउँमा दुःख गरिरहेको छ र उहाँहरूलाई पनि चिनाउनु छ, उहाँहरू पनि आफूले बाहिर चाहिँ चिनिनु छ, चिनाउनु छ, त्यो किन नगर्ने भन्ने लागिरहेको। त्यसले गर्दा पूर्वाञ्चलमा रहेको सबै कलाकार साथीहरूलाई आह्वान गर्छौँ। एउटा हाम्रो यहाँको एउटा ऊ नपुगिन्जेल हामी काम गरिरहन्छौँ। कलाकारहरू कोही अब बाहिर हुनुहुन्छ, कोही चाहिँ अहिले फुर्सद छैन नि त, उहाँहरूले चाहिँ टाइम लिएर गर्छौँ भनिरहनु भएको छ साथीहरूले। त्यसले गर्दा अहिले कतिजना हुन्छौँ हामी यति नै भन्न सक्दैनौँ। कम्तीमा नि हामी अहिले चाहिँ 8-9 जना, 5-6 जना मात्रै भयो भने नि हामीलाई काम सुरुवात गर्नलाई सहज हुन्छ। त्यो गरिरहेछौँ। हजुर,
भनेपछि यो क्षेत्रमा अब विशेष गरेर यो ढुङ्गामा कला सृजना गर्नुहुने हाम्रा कलाकारहरूको चाहिँ यहाँ एक प्रकारले ठुलै जमघट हुने रहेछ।
हजुर हजुर। यो चाहिँ पछिसम्म पनि हुन्छ। अब एक वर्षपछि कोही साथीहरू जापानमा छ, कोही अमेरिकामा छ, उहाँहरू आएर पनि हामी यहाँनिर के गर्छौँ रोजनजी भन्नुभएको छ। त्यसले गर्दा अब राष्ट्रिय अब सम्मानित कलाकारहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय स्तरको कलाकार साथीहरू छ, उहाँहरूलाई कुनै पनि समय मिलाएर यो हामी पर्सि 10 गतेदेखि जतिजना हुन्छ, 5जना हुन्छौँ, 6जना हुन्छौँ, 3जना हुन्छौँ, हामी गर्छौँ। त्यही फेरि 10 गते, त्यसपछि फेरि अर्को एक महिनापछि, एक वर्षपछि नै हुनुहुन्छ त्यो कलाकार आएर गरिदिनुहुन्छ। उहाँले चाहिँ धरानमा पनि मेरो एउटा मुटु छ, एउटा मेरो पनि एउटा कृति छ, मेरो पनि एउटा माया छ, मेरो पनि एउटा ठाउँ छ भनेर उहाँले सम्झिराख्ने ठाउँ हो कि यो चाहिँ, त्यसरी हामीले सोचेको छौँ। र यो ठाउँको लागि विशेष गरी यो त भन्नै पर्दैन, भोलि गएर धरान-4 कस्तो हुन्छ भन्ने कुरा त्यस्तो छ।
खुसी लाग्यो। अब म तपाईँलाई अलिकति जानकारी लिन चाहेँ कि यो ठाउँमा चाहिँ के के र कस्ता कस्ता चिजहरूको आकृतिहरू चाहिँ यो ढुङ्गामा कुदिन्छ, यहाँले के के कुराको सजेसन पाउनुभएको छ, के के कुराहरू चाहिँ यो रक गार्डनमा समेटिनुपर्छ भनेर यहाँले आउटलाइन पाउनुभएको छ भनौँ न।
यस्तो छ, अब यहाँ चाहिँ यो हामी यति मूर्ति कुदेर मात्रै पर्याप्त हुँदैन कि। अब यहाँ चाहिँ हामी यो ढुङ्गाको आर्टहरू जति गर्छौँ त्यसपछि चाहिँ फेरि ढुङ्गै ढुङ्गा जोडेर पनि हामी एक खालको संरचनाहरू बनाउँछौँ, अनि अरू स्ट्याचुहरू अरू कलात्मक चिजहरू पनि बनाउँछौँ कि यसलाई, ताकि यसलाई चाहिँ राम्रो बनाउनलाई अझै पर्यटकहरू ल्याउनको लागि त यति कामले मात्रै हुँदैन नि। यो एउटा ठाउँमा रह्यो मेन बेस हामी काम सुरुवात। अब त्यसपछि अब यो एरिया निकै ठुलै छ, यसलाई चाहिँ एउटा कलात्मक कलामय बनाउने काम हुन्छ, त्यसरी सोच बनाइरहेको छौँ। त्यसको केही डिजाइनहरू पनि गर्दैछौँ, यसलाई कसरी यो राख्ने, जस्तो अहिले त सरर छ नि त, यसको राख्ने डिजाइनहरू नि हामी चेन्ज गर्छौँ। यस्तो हुँदैन, पुरै स्ट्यान्डमा हामी राख्छौँ, स्ट्यान्डमा राखेर यो वरिपरि घुमेर हेर्ने, अनि बाटो सरर हुन्छ, अनि फेरि बिचमा चोक हुँदै जस्तो आउने, त्यता त्यता गर्दै यसलाई हामी राख्छौँ। अनि साइड साइडमा बस्ने फलैँचाहरू, हटहरू, अनि विभिन्न तरिकाले यसलाई त पूर्ण रूप दिनको लागि त्यो कामहरू गर्नुपर्ने हुन्छ। त्यसले गर्दा हाम्रो अध्यक्षज्यूले नै आह्वान गरिरहनु भएको छ, म पनि त्यही आह्वान गर्छु कि कोही इच्छा हुनुहुने होइन, आफ्नो आफन्तको नाममा केही बनाइदिनु छ भने यहाँ ठाउँ चाहिँ राम्रो छ। यहाँ चाहिँ उहाँहरूले चाहिँ एउटा पितृहरूले चाहिँ एउटा राम्रो स्वर्ग प्राप्त गर्नुहुन्छ र उहाँहरूले चाहिँ कुनै संरचना चाहिँ म गर्छु भन्नुभयो भने त्यो संरचनाहरू उहाँहरूले चाहिँ त्यसको कस्ट दिनुहुन्छ, अनि यहाँ निर्माण टिमले चाहिँ बनाइदिनुहुन्छ। त्यसो गर्दै यसलाई पुरा गर्ने हो, त्यो गर्छौँ हामी। त्यस्तो छ। अहिले त हामीसँग जिरो ब्यालेन्स छ। अब केही दाताहरूले सहयोग गरेको केही थोरै पैसा हाम्रो धनबाजी सरसँग हुनुहुन्छ छ, त्यो आशले त्यो छ भन्ने एउटा हामीसँग हिम्मत, त्यतिले गर्दा पनि हामी हिम्मत कसेर काम सुरु गर्न लागिरहेछौँ। अरू त अब सबैजना जुट्दै आएर सहयोग पक्कै नै गर्नुहुन्छ होला। यहाँनिर अब कलाकारहरू पनि अब उहाँहरू श्रमदान गर्नु आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब यसो अलिकति हामीले एउटा भत्ता जस्तो व्यवस्था पनि गर्नुपर्छ होला, किनकि अब टाढोबाट आउने हुन्छ, हरेक कुराहरू हुन्छ। त्यसले गर्दा अब त्यो पनि छ, त्यो म्यानेज गर्दै जानु छ। सबैजना एकचोटि जुट्नुपर्छ यहाँ जो जति हुनुहुन्छ स्थानीयहरू, त्यसले गर्दा त्यो भयो भने राम्रो हुन्छ जस्तो लागेको छ।
धन्यवाद। बाँकी दिनहरूमा हामीहरू यही रक गार्डनमा भेटघाट भएर अरू बाँकी कुराहरू गर्दै जानेछौँ।
अवश्य।
यो रक गार्डनलाई पुरै सजाउनको निम्ति र वडा नम्बर 4 को यस क्षेत्रलाई अत्यन्तै आकर्षक पर्यटकीय गन्तव्यको रूपमा धरानमा र धरानबाट आउने बाहिरबाट आउने पर्यटकहरूको लागि निर्माण गर्नको लागि परिकल्पना गरिरहनु भएको छ। यही अनुसार पुगोस् भन्दै हाम्रा सम्पूर्ण दर्शकहरू जसले हामीलाई हेरिरहनु भएको छ, यदि यहाँले पनि हामीलाई यो रक गार्डनको निम्ति सहयोग गर्न चाहनुहुन्छ भने यहाँको लागि यो अवसरहरू खुल्ला नै रहनेछ
नमस्कार, म अमृता।
भन्दछु।
अब कलाकारहरू सबैजना कलाकार जति पनि मूर्तिकारहरू हुनुहुन्छ, विशेष कलाकार अरू कलाकारहरूभन्दा पनि मूर्तिकारहरूलाई चाहिँ यहाँ आह्वान गरेको छौँ। रोजन सरले पनि गर्नुभएको छ। तपाईँहरू पनि सबैजना एकजुट भएर तपाईँहरूको कला चाहिँ हाम्रो धरान-4 खैरेनीटार भन्ने ढुङ्गे कला पार्कमा चाहिँ राखिदिनु हुन अनुरोध गर्दछौँ हामी सबैजनाबाट। किनकि कलाकारहरू भन्ने बित्तिकै हामी चाहिँ धेरै जस्तो मूर्तिकारहरूलाई चाहिँ म पनि पहिला बुझ्दिनँ थिएँ, तर वास्तविक बुझ्दा चाहिँ जो मान्छेसँग कला हुन्छ, कलात्मक कुराहरू हुन्छ, त्यो मान्छेलाई चाहिँ कलाकार भनिन्छ भन्ने थाहा थियो। तर पनि मूर्तिकारहरू धेरै पछाडिएको थियो। इभन रोजन सर पनि हामीले कति धेरै कामहरू गऱ्यौँ बाहिर बाहिर, तर यसरी फ्रन्ट साइडमा आएर कहिले पनि उहाँ देखिनु भएन। त्यही कारणले गर्दा पनि तपाईँहरू कलाकार मूर्तिकारहरू जो जहाँ हुनुहुन्छ तपाईँहरू आएर आफ्नो फ्रन्ट आफै क्याच गरिदिनुहोस्। यो चाहिँ एउटा आफू अगाडि निस्केर हरेक कुरा देखाउने, म यो टाइपको मान्छे हो, म यस्तो कलाकार हो है भनेर चाहिँ सबै सामु चिनाउनको लागि पनि यो कला क्याम्प खडा गरिएको हो भने तपाईँहरू पनि सबैजना आइदिनु हुन अनुरोध गर्दछौँ। हामी अहिले छौँ 4 नम्बर वडा खैरेनीटारमा है, सरी खालि वडा भन्छु म चाहिँ, वडा नै हो, वडा नजिकै हो, तर पनि धरान उपमहानगरपालिकाको एक अङ्ग 4 नम्बर वडा नम्बर 4 चाहिँ हो, तर ठाउँको नाम चाहिँ खैरेनीटार।
धन्यवाद।
यो कला क्याम्प 10 गतेदेखि हुँदैछ। आज विधिवत रूपमा सामान्य एउटा हामी टुल्सहरूको चाहिँ पूजा गऱ्यौँ। सम्पूर्ण कलाकारहरूलाई यहाँको संयोजनमा बनिरहेको हुनाले के आह्वान गर्नुहुन्छ?
नमस्ते। फेरि पनि एउटा इतिहास कोर्ने एउटा सुवर्ण अवसर पनि यसलाई मान्नुपर्छ। हामी कलाकारहरू साह्रै दुःख गर्छौँ, साह्रै मिहिनेत गर्छौँ, आफ्नो आफ्नो ठाउँमा दुःख गरिरहेको छौँ अझै पनि होइन। त्यसले गर्दाखेरि यो पनि एउटा अवसरको रूपमा अब पूर्वाञ्चलमा साथीभाइहरू कतिजना छौँ र कसरी के के गर्दैछौँ, कतिजनालाई मैले नै चिन्दिनँ मूर्तिकार भएर पनि होइन, उहाँहरूले पनि मलाई चिन्दैन र अरूले पनि चिन्दैन र अरूलाई पनि चिनाउनु छ र अरूले पनि चिन्नु छ, चिन्ने चिनाउने पनि एउटा होइन। र एउटा कृति पनि धरान जस्तो एउटा सुन्दर ठाउँमा राख्ने एउटा अवसर हो यो। हामीले धेरै ठाउँमा धेरै खालको मूर्ति बनायो, हजारौँ मूर्ति बनाइसकेको छ साथीहरूले। हामीले सबै पूजा हुन्छ अनि पर्यटकहरू घुमेर त्यो प्रिय बन्छ पार्कहरू, तर हामी जुन ठाउँमा छौँ त्यही ठाउँमा हुन्छौँ।
ओझेलिएको।
त्यसले गर्दाखेरि हामी कलाकारहरूलाई एक ठाउँमा यहाँ देख्न सकौँ भन्ने उद्देश्य हो, त्यसरी हामी गरिरहेको छौँ। अब त्यसको लागि मैले धेरै साथीहरूसँग, नम्बर हुने साथीहरूसँग साथीहरू मागेर पनि फोन पनि गरिरहेको छु, म्यासेज पनि। कति साथीभाइहरूलाई चाहिँ अब मैले उहाँहरूको फेसबुक हेरेर पनि अब त्यहाँनिर इन्स्टाग्रामहरूमा नि म्यासेज पठाएको छु, कतिको चाहिँ हेरिएको छैन कि, अब त्यो रिक्वेस्ट नभएर हो कि के हो, त्यस्तो पनि भएको छ। अनि साथीभाइहरूले एकले अर्कालाई पनि सहयोग गरिदिनु होला, त्यहाँ यस्तो कार्यक्रम हुँदैछ है भनेर। यो चाहिँ एउटा निस्वार्थ श्रमदान गरेर चाहिँ एउटा देशलाई एउटा टेवा पुर्याउन सक्छ कलाकारहरूले भन्ने एउटा ठुलो मेसेज दिनु छ, च्यालेन्ज दिनु छ। त्यसले गर्दाखेरि पनि सबैजना उपस्थित हुनको लागि इच्छुक साथीहरूले यो 10 गतेबाट हामी सुरु गर्दैछौँ। 10 गते जतिजना हुन्छौँ हामी, 5 जना, 6 जना, 10 जना, 10 जना भनेदेखि उता हामी जाँदैनौँ। हामी जति सब 5 देखि 10 भित्र मात्रै हामी काम गर्छौँ। धेरै कुराको समस्या हुन्छ ठुलो उमा मासमा, त्यसले गर्दा फेरि 10 गतेपछि सकेर फेरि हामी अर्को फेरि 10 गते गर्छौँ। अब त्यो बिचमा नि कलाकारहरू नभ्याउने साथीहरू बाहिर हुनुहुन्छ, कता कता हुनुहुन्छ, उहाँहरू चाहिँ फेरि पनि आएर पछि 1 महिना 6 महिना पछि पनि आएर गर्नु सक्नुहुन्छ। हामी ढुङ्गाको व्यवस्था गर्छौँ। बाहिर हुने साथीहरूले पनि त्यसरी खबर गर्नुभएको छ, हामी आउँछौँ भनेर, त्यस्तो छ। त्यसले गर्दा नजिकमा हुनुहुने साथीहरू 10 गते पार्टिसिपेट हुनुहुने र 10 गते लगतै फेरि अर्को 10 गते 10 दिनको प्रोग्राममा पार्टिसिपेट हुने साथीहरूले चाहिँ आफ्नो बायोडाटाहरू पठाइदिनु होला। मैले केही साथीहरूले पठाइदिइ पनि सकेको छ। त्यसलाई हामी फेरि त्यसलाई रिकरेक्सन गरेर हामी त्यो ब्यानरहरू बनाउँछौँ। अनि केही साथीहरू बाँकी हुनुहुन्छ, उहाँहरूले अब मेरो नम्बर नपाए पनि हाम्रो भैरवजी अध्यक्ष हुनुहुन्छ यहाँ यो प्रोजेक्टको, उहाँलाई पनि पठाए हुन्छ, किनकि उहाँले यो प्रोजेक्टलाई चाहिँ कसरी लाने, ह्यान्डलिङ गर्ने उहाँको नेतृत्वको भूमिका छ। उहाँले सबै साथीहरूलाई कलेक्ट पनि गर्नुहुन्छ र मैले पनि गरिरहेको छु, त्यस्तो छ। र हामी भोलि आज 5 गते, हामी अब 8 गतेभित्र चाहिँ 7 गतेभित्र भनौँ न सबैजनाको चाहिँ अब नाम डाटाहरू चाहिँ हामी मागिसक्छौँ। कतिजनालाई अब म भरे पनि कल गर्छु र केही साथीभाइहरूले थाहा नहुनेहरूले चाहिँ एक्लै अर्कालाई यो खबर गरिदिनु होला, त्यति भन्छु। Thank you.
अहिले मेरो स्क्रिनमा हुनुहुन्छ यो विशेष गरेर यो ढुङ्गे पार्कको निर्माण संयोजकको रूपमा संयोजन विशेष गरेर बाहिर स्थानीय रूपमा वडा अध्यक्ष स्वयंले गर्नुभएको छ भने धरानभन्दा बाहिर पब्लिक रूपमा समायोजन गर्नको निम्ति जिम्मेवारी पाउनुभएको छ। धरान-14 निवासी पत्रकार पनि हुन्छ, वरिष्ठ एकदमै लामो समयदेखि पत्रकारिता र विशेष गरेर यो रेडियो पत्रकारितामा धेरै लामो अनुभव छ अनि उहाँले समायोजन गर्दै हुनुहुन्छ।
हजुर
सर्वप्रथम बधाई भन्दै आगामी दिनमा चाहिँ यो जिम्मेवारीलाई कसरी सहज प्रकारले निर्वाह गर्दै यो ढुङ्गे पार्कलाई चाहिँ सम्पन्न गर्ने योजना छ। सुरुमा थोरै तपाईँको योजना हाम्रा सम्पूर्ण दर्शकहरूमाझ राखिदिनु भयो भने अवश्य पनि हाम्रा दर्शकहरू जोहरू हुनुहुन्छ उहाँहरू पनि जोडिनलाई र यो पुरा गर्नलाई सारथीको रूपमा आउन सक्नुहुन्थ्यो कि भन्ने सानो जिज्ञासा।
रमेश दाई, thank you.
सबभन्दा पहिला त होइन, अब हुन त म यो पारिपट्टिको डाँडादेखि मासतिर र विजयपुर डाँडा बस्ने मान्छे र अलिक बढी चाहिँ म रिपोर्टिङ गर्न यतातिर आइरहन्थेँ र धरान 4का वडाध्यक्षज्यू र रोजन राई वरिष्ठ मूर्तिकार बिचमा हाम्रो एउटा समायोजन भयो। यो गफ गर्ने क्रममा यो ठाउँ चाहिँ हिजो फोहोर फाल्ने ठाउँ, अब तपाईँ हिँडिरहनुहुन्थ्यो यो बाटोमा, यहाँ मासतिर चाहिँ सुँगुर फालेको पनि भेटेको थिएँ मैले, कुखुरा कुहिएको पनि फालेको, कुकुर मरेको पनि फालिरहेको थिएँ है। अनि यो ठाउँमा चाहिँ 4 नम्बर वडा अध्यक्षले चाहिँ श्रमदान गराउँदाखेरि म रिपोर्टिङ गर्न आएको थिएँ। अनि यो चाहिँ घारी छिरी नसक्नुको घारी थियो। अनि त्यहाँ चाहिँ कुखुराको भुत्लै भुत्ला थियो मासतिर, एउटा डस्टबिन जस्तो प्रयोग गर्ने खालको एउटा डम्पिङ साइट जस्तो थियो। तर आज चाहिँ यो ठाउँमा जुन चाहिँ अध्यक्षज्यूले एउटा कन्सेप्ट ल्याउनु भयो, एउटा केही गरौँ भनेर यो ढुङ्गा लडाउने चाहिँ कन्सेप्ट चाहिँ सुरुदेखि हामी नै थियौँ। यसमा रामप्रसाद राई दाई आज हुनुहुन्न, उहाँ पनि हुनुहुन्थ्यो है। अनि के भएको भने अध्यक्षज्यूले चाहिँ ढुङ्गामा कहाँ यलम्बरको मूर्ति फोटो बनाएको रङ पेन्टिङ गरेको देख्नुभयो अरे, होइन हौ भैरव सर यसो गर्दा पो हुन्छ होला भन्ने खालको कुरा गर्दै हुन्थ्यो। यो ठ्याक्कै यो बिचमा चाहिँ हाम्रो वरिष्ठ मूर्तिकार रोजन राई जोडिनु भयो। चारमा म पनि केही गर्न चाहिँ यो अथवा त्यो तरिकाले गर्दा राम्रो हुन्थ्यो भन्ने लागेछ भनेर भन्नुभएको थियो। र त्यस पछाडि हामी बिचमा एउटा छलफल हुँदै थियो। अब हेर्दा हेर्दै यो चाहिँ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत चाहिँ यो यसरी हिँड्ने ठाउँहरू भयो, यो एकदम सफा भयो, सम्माइयो र एकदम हेर्न लायकको भयो। र तर यसलाई चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ एउटा ढुङ्गे कला पार्क बनाउन भन्ने खालको चाहिँ अध्यक्षज्यूको प्रस्ताव आयो र ठिकै छ त, राम्रै हुन्छ। अब झन् चाहिँ धरानमा पछिल्लो समय मेयर हर्क साम्पाङको अभियानले श्रमदानबाट नै चाहिँ थुप्रै कामहरू भइरहेका छन्, पार्कहरू निर्माण भइरहेका छन् र यहाँ चाहिँ किन श्रमदान गरेर नहुने भन्ने खालको कुरा गर्दा चाहिँ होइन कलाकारले श्रमदान गर्छ भन्ने मेरो प्रश्न थियो। र हाम्रो रोजन राईज्यूले हो अब यहाँ चाहिँ मूर्तिकारहरूको श्रमदान हुन्छ भन्नुभयो र त्यो हिसाबमा चाहिँ हामीले चाहिँ एउटा सल्लाह गरेर चाहिँ यो टिम बनायौँ। यो टिममा चाहिँ अब टोटली ओभरअली संयोजनको रूपमा अध्यक्षज्यू नै हुनुहुन्छ धनबहादुर राई, अनि कला संयोजनमा र सबै कलाकारहरूलाई संयोजन गराउने त्यो हिसाबमा एउटा नेटवर्कको रूपमा पुलको काममा चाहिँ वरिष्ठ मूर्तिकार रोजन राई हुनुहुन्छ। अनि त्योसँगै चाहिँ देश विदेशमा अथवा जो दाताहरू इच्छुक हुनुहुन्छ अथवा उहाँहरूसँग समन्वय गर्ने भूमिका चाहिँ मेरो छ है। र यो चाहिँ अब कस्तो भने मलाई के लाग्छ भने रमेश दाई, अब एउटा यो ढुङ्गा 22वटा ढुङ्गा ल्याएको रहेछ छ होइन, जुन चाहिँ मलाई थाहा छ यो। अनि त्यो यो ढुङ्गाहरूमा चाहिँ एक प्रकारको कला कुदिने कलाकारको सुरुमा चाहिँ हामीले चाहिँ यसलाई विभूति पार्कको कुरा गरिरहेको थियौँ। अनि विभूति भन्दाखेरि त्यो विभूतिमा पनि थुप्रै खालका विवादहरू छन् क्या, कसलाई विभूति मान्ने कसलाई नमान्ने, राष्ट्रिय विभूति खालका कुराहरू हुन्छन्। बरु त्योभन्दा चाहिँ एउटा यो देशका हिरोहरू जस्तै सन्दुक रोहित, डाक्टर सन्दुक रोहित, जसले चाहिँ लाखौँ हजारौँ मानिसको चाहिँ दृष्टि गुमेको फर्काइदिनु भएको छ है।
दृष्टि।
उहाँको ठ्याक्कै पूर्ण शरीर त नहोला, तर उहाँको एउटा सिम्बोलिक एउटा चाहिँ मूर्ति त्यो ढुङ्गामा कुदिन्छ क्या, जस्तै चस्मा होला, एउटा आँखा ज्योति फर्किएको एउटा सिम्बोलिक कला यहाँनिर कुदिन्छ। अनि लामो समयसम्म तपाईँ हामी रेडियोमा काम गर्नेलाई त फ्याटी बनाइरहेको लोड सेडिङले है, जेनेरेटरमा चाहिँ हाम्रो एकजना दाइले भन्दै हुन्थ्यो कति डिजेल हाल्नु झुक्किएर पानी हाल्दा चल्ने भए नि कस्तो राम्रो हुन्थ्यो भन्नुहुन्थ्यो क्या, त्यो याद आउँछ क्या। त्यत्रो 18-18 घन्टासम्म लामो चाहिँ लोड सेडिङ हुन्थ्यो होइन। त्यतिखेरको जुन लोड सेडिङलाई चाहिँ हटाउन सक्ने एउटा राम्रो एउटा कुशल नेतृत्व आउनुभयो उहाँ कुलमान घिसिङ विद्युत प्राधिकरणको, उहाँको एउटा सिम्बोलिक आर्ट स्केच क्या, टक्क बिजुलीको बल्ब। म पनि कता कता कलाकार भइसकेँ क्या त यहाँ अहिले कला मूर्तिकारहरूसँग सङ्गत भएर क्या है। अनि त्यो चाहिँ बल्ब भएर टिङ्ग बलिरहेको है, टक्कसँग बत्ती मुनि कुलमान घिसिङ है। अनि त्यसै गरी चाहिँ अब यो देशमा कस्तो छ भने नि, गर्छु भन्नेलाई चाहिँ त्यो खालको अवस्था रहेनछ क्या दाइ। जस्तै अब महावीर पुनले वीरगन्जको एउटा सडेको कारखानालाई चाहिँ रिटर्न गरेर एउटा गर्छु भनेर लागिरहनु भएको छ नि, हो उहाँको चाहिँ एउटा गर्ने कि भनेर त्यो पनि एउटा गर्ने भन्ने खालकोसम्म चाहिँ कुरा भएको छ। अब त्योसँग चाहिँ जो मूर्तिकारले स्वस्फूर्त रूपमा आफ्नो के मूर्ति कोर्नुहुन्छ अथवा के कलाकारले कोर्नुहुन्छ, कलात्मक हुन्छ नि, या ढुङ्गालाई बा हार्ट सेप बनाउने त हामीले देखाएको थियौँ है, बा अब उहाँहरूले अब अर्कै खालको के बनाउनु होला, स्वतन्त्र रूपमा पनि छोडिदिने र यो ढुङ्गाहरूलाई त्यो तरिकाले म्यानेज गरिदिने। अनि त्यस पछाडि जुन अलिक यो ठाउँहरू छ नि दाइ होइन, यो ठाउँहरूमा चाहिँ के पनि छ भने अब क्षेत्र त हाम्रो निकै छ। अब यहाँनिर चाहिँ अर्को चाहिँ हामीसँग अहिले जोडिनु भएको चाहिँ भारतीय भुपो लाहुरेहरू पनि जोडिनु भएको छ। उहाँहरूको प्रश्न के उठेको छ भने यो चाहिँ भिसीहरूको चाहिँ एउटा 13वटा मूर्ति पो बनाउने कि भिसीहरूको है, जस्तै अनि टक्कसँग त्यो राख्ने भनेर उहाँको योजना छ। अब त्यो कतिको सक्सेस हुन्छ उहाँहरू छलफलमै हुनुहुन्छ। र अर्को हाम्रो मूर्तिकारले बनाउनु भएको छ। पहिलो तपाईँको चाहिँ पहिचानवादी सहित लाज्याङको प्रतिमा मूर्ति बनाउनु भएको छ, सानो एउटा आधी है। त्यो पनि चाहिँ यो कुनै ठाउँमा चाहिँ राखेर चाहिँ एउटा सम्मान व्यक्त गर्ने कि भन्ने कुरा पनि छ होइन। अब यसरी गरेर चाहिँ एउटा यो ढुङ्गामा फेरि अर्को चाहिँ सुअवसर चाहिँ के छ भने दाइ, जो मूर्तिकारहरूले कोर्नुहुन्छ र यो ढुङ्गा कोर्दाखेरि लागेको खर्च बेहोर्छु भनेर दाताहरू आउनुभयो भने उहाँहरूको नाम दाता फल्ना लेखिन्छ ढुङ्गामै, मूर्तिकारको नाम पनि कलाकार फल्ना र उसको ठेगाना। यो ढुङ्गामा खोपिएको नाम पुस्ताौँ पुस्तासम्म रहने गरी एउटा चाहिँ जीवन्त रहोस् कलाको भन्ने तरिकाले चाहिँ यो अभियान अगाडि बढिरहेको छ। र विशेष गरेर यतिखेर हामीले हेरिरहने सम्पूर्णलाई म जानकारी गराउँछु, अब पुस 10 देखि ढुङ्गे कला क्याम्प उद्घाटन हुँदैछ। सायद मलाई लाग्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूबाट नै उद्घाटन हुने कुराहरू हामीले म्यानेज गरिरहेका छौँ होइन। र ठ्याक्क त्यहाँनिर चाहिँ सधैँ चाहिँ हामी यसरी यी ठक्क उभिएर चाहिँ ठक्क यसरी उभिएर सयौँ थुङ्गा फुलका हामी गीत गाउँदै गरेको हुन्थ्यौँ। पहिला श्रीमाना गम्भीर भन्थ्यौँ एउटा जुन काम गर्दा पनि होइन। अनि त्यसमा चाहिँ यसपटक सयौँ थुङ्गा फुलका माला भनेर चाहिँ त्यो राष्ट्रिय गान बज्दाखेरि चाहिँ ठक्क ढुङ्गामा कुदिएको नेपालको चुच्चे नक्सासहितको नेपालको नक्साभित्र कोरिएको सयौँ थुङ्गा फुलका हामी भन्ने लेटर पनि हामी हेर्न सक्नेछौँ। र त्यो त्यतिखेर उद्घाटन गर्दा त्यो कोरिएर अन्तिम शब्दहरू कोरिँदै ट्याक्कै उद्घाटन हुनेछ र यो तयारी गरेका छौँ। र पुस 10 गतेदेखि हाम्रो ढुङ्गे कला क्याम्प आफूले आफूलाई खोज्ने कला सुरु हुँदैछ। तपाईँहरू पनि पार्टिसिपेन्ट भइदिनुहोस्। देश विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने यो अभियानमा तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। र रमेश दाईको यो भिडियोको लिङ्क मुनि पक्कै पनि देख्नुहुन्छ अथवा रमेश दाईलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। 4 नम्बर वडा अध्यक्षज्यूलाई, मलाई, रोजनजीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु। हस् त, नमस्कार।